नमस्ते, अन्यहासेयो, म मिलन श्रेष्ठ। आज हामी भाग 46 हाङ्गुगे युक्न्यु सोबी, कोरियाको मासुको खपत। कोरिया एकदम मासु खाने देश के भनौँ न, जे चिजमा नि मासु धेरै प्रयोग भएको हुन्छ, मासु रक्सी हैन, त्यो साधारण मानिन्छ। त्यसैले त्यहाँ गाई बङ्गुर हैन, कुखुरा पालनमा चाहिँ धेरै मान्छेहरू चाहिँ विदेशबाट लगिरहेको हुन्छ कृषि पालनमा हैन, पशुपालनमा विशेष गरेर। त्यसैले नेपालबाट नि धेरै भाइ बहिनीहरू बङ्गुरको फार्ममा हुनुहुन्छ है। बङ्गुर फार्म चाहिँ अलिकति डरलाग्दो त होइन हैन, नर्मली कहिलेकाहीँ त्यो ग्यासको त्यो बङ्गुरको त्यो ऊहरू ग्यासले चाहिँ दुई चारजना यो मरेको केसहरू पनि छ, त्यसमा चाहिँ ध्यान दिनु होला है। नत्र अरू त एकदम साधारण छ, केही छैन, काम गर्नलाई पनि सजिलो छ। अन्त म आज यो 46 भाग चाहिँ सुरु गर्न गइरहेको छु है त। हानगुक इने कोरियन मान्छेहरूको युक्न्यु सोबिर्याङन मासुको खपतको मात्रा चाहिँ छिनान गएको अथवा बितेको 몇십 년 동안 केही दशकसम्म 크게 증가했습니다. धेरै वृद्धि भएको छ। 2023년에 2023 सालमा 처음으로 पहिलोपटक 1인당 एकजना बराबर युक्न्यु सोबिर्याङी मासुको खपतको मात्रा चाहिँ 20 किलो भनेको 60 किलो नमस्यनन्दे बढी भएको थियो भने 1인당 एकजना बराबरको साल सोबिर्याङ मासुको खपतको मात्रा चाहिँ 56.4 किलोग्राम बोदा 56.4 किलोग्राम भन्दा मानन गसिमनिदा धेरै भएको छ। हानगुक इनन कोरियनहरूले चाहिँ सोखोगी गाईको मासु, थाखोगी कुखुराको मासु, थेजीखोगी बङ्गुरको मासु दुङ लगायत थायाङहान युक्न्युरल विभिन्न प्रकारका मासुका प्रकारहरूमा झुल्गिमनिदा मन पराउँछन्। खुझुङएसदो त्यो मध्ये पनि हानगुगुल देफ्योहानन कोरियालाई प्रतिनिधित्व गर्ने उमसिकजुङ खानेकुरा मध्ये हानारो एउटा सामग्यप्सारी सामग्यप्साल चाहिँ कोफिल चङ्दोरो भनेको गन्न सक्ने गरेर हानगुक इनन कोरियनहरूले चाहिँ थेजी खोगिरल मानी मक्सुमनिदा बङ्गुरको मासु धेरै खान्छन्। खुदुइरल इय त्यसपछि सोबिर्याङी खपतको मात्रा मानुन गसुन धेरै चाहिँ थाकखोगी वा सोखोगी इम्निदा कुखुराको मासु र गाईको मासु हो। थाकखोगिनन कुखुराको मासुमा चाहिँ सामगेथाङ यो एउटा खानाको नाम हो, छिमथाक यो पनि खानाको नाम, थाकखाल्बी, फ्राइड चिकन दुङ लगायत थायाङहान विभिन्न प्रकारको योरिए छेर्योरो खानाको के हो त सामग्रीको रूपमा सायोङ थेम्निदा प्रयोग हुन्छ। थुक्की विशेष गरेर हाङ्गुके फ्राइड चिकन कोरियाको फ्राइड चिकन चाहिँ सेगे चकुरो विश्वभरि नै मेउ इन्किगा इसुम्निदा एकदमै प्रख्याति छ। थेगु एसनन थेगुमा चाहिँ मेन्यन हरेक वर्ष यरुम चिकिनग्वा भनेको गर्मीमा खाने चिकन र मेक्चु र बियर हमके झुल्गिनन सँगै मन पराउने छिमेक छि भनेको चिकन र मेक भनेको बियर छिमेक चिकन प्लस मेक्चु फेस्टिभल उत्सव चाहिँ यल्लिनन्दे गर्दछन् भने मानन हानगुगिन्दरी धेरै कोरियनहरूले छाजावा आएर चिकन छुक्चेरल छुल्गिमनिदा चिकनको महोत्सवमा रमाउँदछन्। सोखोगिनन गाईको मासु चाहिँ युक्न्यु झुङ्गेसदो मासुको प्रकारहरूमा पनि खाजाङ खोगुबे सबैभन्दा उच्च गुणस्तरको उच्च स्तरीयको सिक्छेर्योरो खानाको रूपमा इन्सिक ध्वेय पहिचान भएर हाङ्गुक एस कोरियामा नागो जन्मिएर छारान सोरल हुर्किएको गाईलाई खारी खिनन जनाउने हानगुगे सो नन खोगुप युक्न्युए उच्च गुणस्तरको अथवा उच्च के त उच्च स्तरीय मासुको थेम्यङसा छरम सर्वनाम जस्तै भनेको त्यसको सट्टामा जस्तै सुइगो इसुमनिदा प्रयोग गरिएको छ। यी छरम यो जस्तै हाङ्गुक एसनन कोरियामा चाहिँ युक्न्युगा मानी मासु धेरै सोबी थेगो इच्चिमान खपत भइरहेको भए तापनि 최근 들어서는 अहिले आएर चाहिँ 건강과 환경 문제 स्वास्थ्य र वातावरणको समस्याको ध्यान बारेमा 관심이 증가하면서 रुचि वृद्धि हुँदै 채식주의자나 भनेको शाकाहारी वा 육류 소비를 मासुको खपतलाई 줄이는 घटाउने 사람들이 늘고 있습니다. मान्छेहरू बढ्दै गइरहेको छ। 이에 따라 यो अनुसार 식물성 고기나 शाकाहारी मासुवा भनेको मासु, एउटा चाहिँ मासुलाई चाहिँ के हो त, मासु नै नभइकन यो भेजिटेबलहरूलाई मासु जस्तै बनाएको। अनि भिगन 제품에, भिगन भनेको भेगन है, जसले चाहिँ भेगन भनेको यो दुधको प्रडक्टहरू पनि नखाने त्यस्तोहरूलाई चाहिँ भेगन भन्छ क्या। भिगन 제품에 대한 भेगनको सामग्रीहरूको बारेमा 수요도 माग पनि 증가하고 있습니다. वृद्धि भइरहेको छ। ल, 오늘의 한마디, आजको एक शब्द, 불난 집에 부채질 한다. आगो लागेको घरमा पङ्खा लगाउनु क्या, कुरा बुझ्नुभयो? कसैलाई अर्कोलाई जुदाउनको लागि यो नचाहिने चिजहरू भन्दैन क्या। यो राम्रो बानी चाहिँ एकदमै हुँदैन है साथीहरू। तपाईँहरूले पनि त्यस्तो बानी छ भने कृपया छोडिदिनु होला है। अरूलाई कसैलाई नराम्रो भइरहेछ भने त्यसमा थप आफूले गएर नराम्रो गरिदिने के, कसैको झगडामा गएर थप बोलिदिने, झन् झगडा गराइदिने, यस्तो कामहरू एकदमै नगरिदिनु होला। सकभर त्यस्तो झगडाहरू भइरहेछ अथवा कसैलाई नराम्रो भइरहेछ भने आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला, त्यसले तपाईँहरूलाई धेरै राम्रो गर्नेछ भन्दै म आजको यो भाग यहीँ टुङ्ग्याएर फेरि अर्को भाग लिएर आउनेछु। त्यति बेलासम्मलाई धन्यवाद। 감사합니다।